सम्पूर्ण साथीहरूलाई फेरि पनि म समीर तामाङ ड्रास्टिक भ्लगमा स्वागत गर्न चाहन्छु। र समीर तामाङ ड्रास्टिक भ्लग यदि फर्स्टचोटि हेर्दै हुनुहुन्छ भनेदेखि समीर तामाङ ड्रास्टिक भ्लगको यो पहिलो नयाँ प्रकारको भिडियो त्यो चाहिँ हो नेपालमा कसरी व्यापार व्यवसाय गर्न सकिन्छ। भनिन्छ नेपाल एउटा भर्जिन ल्यान्ड हो, जहाँ चाहिँ सम्भावनै सम्भावनाहरू बोकेका चाहिँ ठाउँ हुन्। अब यहाँ हामी फेरि नेपालीहरू चाहिँ किन व्यवसाय गर्न यहाँ सक्दैनौँ, कारण के छ र हामी कसरी सक्छौँ भन्ने विषयलाई लिएर चाहिँ म आज तपाईँहरूलाई एक एक बताउनेछु। मेरो व्यावसायिक यात्राको 17औं वर्ष तपाईँको पुरा भइराख्दाखेरि मैले भोगेका, मेरा परिवारले भोगेका अनुभव, तिता मिठा अनुभवहरूलाई सङ्गालोलाई जोड्दै जोड्दै मैले तपाईँहरूलाई एउटा चाहिँ नेपालमै पनि व्यवसाय गर्न सकिन्छ र नेपालमै आफ्नो परिवारसँग चाहिँ जीवनयापन गर्न सकिन्छ भन्ने उद्देश्यसहित मैले तपाईँहरूलाई आज एउटा यो भिडियो देखाउनेछु। र आजको यो भिडियोले चाहिँ आउने दिनमा तपाईँ यदि कुनै देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तर नेपालमा तपाईँले के गर्ने भनेर तपाईँलाई कन्फ्युजन छ भने चाहिँ आजको यो भिडियो चाहिँ तपाईँलाई एकदमै लाभदायक हुनेछ। र मलाई लाग्छ तपाईँले अन्तिमसम्म हेरेर केही न केही सिक्नुहुनेछ भन्ने मलाई लागेको छ। र म अब तपाईँहरूलाई भिडियोतिर जोड्न चाहन्छु र प्रसङ्गमा जोड्न चाहन्छु। पहिला नम्बर वानमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने व्यवसाय गर्छु मात्रै भनेर हुँदैन रहेछ पहिला कुरो है। व्यवसाय गर्छु भनिराख्दाखेरि कुन व्यवसाय गर्ने, कस्ता व्यवसाय गर्ने, कहाँ के गर्ने भन्ने कुराहरू हामीले पहिला नम्बर वानमा चाहिँ जान्न जरुरी छ। र तपाईँलाई एउटा म के पनि अनुभव गर्न चाहन्छु भने तपाईँले व्यवसाय गर्दाखेरि कहिल्यै पनि एकैचोटि ठुलो व्यवसाय गर्छु भनेर कहिले पनि सोच्नु हुँदैन। अरूले गरेको ठुलो देख्छु भने त्यहाँबाट हेरेर त्यहाँ अतालिनु पर्ने कुरा पनि म केही देख्दिनँ। जीवनमा के हो त भन्दाखेरि सानोबाट चाहिँ सिक्दै सिक्दै एक्सपिरियन्स गर्दै बिस्तारै बिस्तारै चाहिँ लगानी बढाउँदै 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 जाने कुरा हो यो चाहिँ। अब कसरी गर्ने त यो कुरामा म तपाईँलाई बताउन चाहन्छु। पहिला नम्बर वानमा तपाईँ मानिलिउँ कुनै पनि बिजनेस गर्न चाहनुहुन्छ, कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ भने पहिला नम्बर वानमा तपाईँले समस्याहरू है कुन चिज गर्दै हुन्छ भन्दाखेरि त्यो चिजको समाधान तपाईँसँग छ कि छैन, त्यो तपाईँले कतिको समाधान गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले यकिन गर्नुपर्छ। त्यहाँबाट तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो चिजमा तपाईँले कसरी चाहिँ आफ्नो एक्सपिरियन्स अनुभवलाई चाहिँ त्यहाँनिर तपाईँले चाहिँ व्यापारमा ढाल्ने हो त, यो चाहिँ दोस्रो कुरा हो। र मैले चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने यो मैले कुनै पढेर भन्दा पनि मैले यो चाहिँ जीवनमा पढेर होइन, अनुभव गरेर होइन, अब मैले कुनै तपाईँको म चाहिँ तपाईँको चाहिँ नि कुनै मान्छेलाई इन्फ्लुएन्सरको रूपमा मैले तपाईँलाई भनिरहँदा म आफै स्वयं गरेको मान्छे क्या, त्यो चाहिँ फेरि है आफै स्वयं गरेर देखाएर भएका कुरालाई चाहिँ मैले तपाईँहरूलाई सेयर गर्नु खोजेको मात्रै हो। के हो त त्यसको एक्चुअल यो जुन भनिन्छ नि यसको वास्तविकता चाहिँ कसरी चाहिँ हामी गर्न सक्छौँ त, यो कुरा चाहिँ म आज तपाईँलाई पूर्ण रूपमा बताउनेछु साथीहरू है। र पहिला नम्बर वानमा तपाईँले कुनै पनि व्यापार बिजनेस गर्नुभन्दा अगाडि तपाईँको त्यो विषयमा तपाईँले ज्ञान हासिल गर्नुपर्छ। त्यो ज्ञान कसरी हासिल गर्ने त भन्दाखेरि चाहिँ पहिला नम्बर वानमा तपाईँले कुनै पनि व्यवसाय गर्नुहुन्छ भने त्यो व्यवसाय कुनै काहीँ छ भनेदेखि त्यहाँ तपाईँले एक्सपिरियन्स लिनुहोस्, अनुभव लिनुहोस् है। तपाईँले पैसामा भन्दा पनि त्यहाँ अनुभव लिनका लागि चाहिँ तपाईँले आफूलाई पहिला नम्बरमा काम गर्नुहोस्। अनि त्यहाँबाट तपाईँले बिस्तारै बिस्तारै आफ्नो अनुभवलाई चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि चाहिँ अनि व्यापार कसरी गर्ने भन्ने कुरा। तपाईँसँग 1 लाख रुपियाँ है तपाईँले लगानी गर्दै हुनुहुन्छ भने तपाईँसँग 10 लाखको अनुभव हुनुपर्छ, अनि मात्रै तपाईँले 10 लाख कमाउन सक्नुहुन्छ। होइन भनेदेखि चाहिँ फेरि त्यो 10 लाख तपाईँले लगानी गरेर 1 लाखको अनुभव छैन भने चाहिँ त्यसले तपाईँलाई 10 लाख तपाईँको डुबाउने एउटा चान्सेस हुन्छ है। त्यस कारणले गर्दाखेरि पहिला नम्बर वानमा तपाईँले त्यहाँका बजार स्थिति, वस्तुभाउ स्थिति सबै कुराहरूको बारेमा बुझेर व्यवसाय गर्नुतिर लाग्नुपर्छ। र व्यवसाय भनेको एकैचोटि फेरि हुने कुरा पनि होइन, बिस्तारै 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 होइन त्यसले के गर्छ त भन्दाखेरि चाहिँ हामीलाई भनौँ न एक प्रकारले बिस्तारै बिस्तारै हामीलाई एक खालको प्रखर बनाउँछ र त्यसमा हामीलाई चाहिँ एबिलिटी बनाउँछ, सक्षम बनाउँछ कि। अब त्यसमा के छ भन्दाखेरि जस्तो मेरो एउटा इक्जाम्पल दिन चाहन्छु। मैले 2064 सालतिर पसल खोल्दाखेरि मैले चाहिँ सुरुमा गर्दाखेरि 20,000 रुपियाँ लगानी गरेँ। 20,000 लगानी गर्दा एउटा सानो टहरा सानो एउटा बनाइएको थियो, त्यसमा 3वटा कुखुरा, प्रत्येक दिन कुखुरा 3वटा बेचिन्थ्यो। एउटा कुखुरा बेच्दाखेरि 100 रुपियाँसम्म नाफा कमिन्थ्यो। त्यहाँबाट बिस्तारै बिस्तारै त्यसलाई इम्प्रुभ गर्दै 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 सब्जी राखियो, सब्जी पछाडि फेरि अलिकति थप्दै थप्दै होइन अनुभव लिँदै कस्टमर बनाउँदै पहिला नम्बरमा नै तपाईँसँग कस्टमर हुनु पऱ्यो नि त लगानी गर्नुभन्दा पहिला।
तपाईँसँग कतिको सेल्स गर्ने क्यापेसिटी छ, तपाईँको कस्टमर कति छ त, तपाईँले त्यो गरिरहँदाखेरि चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हो। तपाईँसँग कस्टमरै छैन भनेपछि तपाईँले लगानी मात्रै गरेर त्यहाँबाट तपाईँले प्रतिफल निकाल्न सक्नुहुन्न। र त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ पहिला नम्बर वानमा तपाईँले सिक्ने हो, अनि मान्छेहरूसँग एकदमै तपाईँको चाहिँ नजिक हुने हो, कस्टमर बनाउने हो। कस्टमर बन्दै बन्दै बिस्तारै बिस्तारै गइसकेपछि अटोमेटिकली तपाईँले आउने दिनमा चाहिँ बिस्तारै व्यवसाय राम्रो गरेर लान सक्नुहुन्छ। अब के छ त नेपालमा? हामी त धेरै जस्तो नेपालीहरू है, विशेष गरेर म यो कुरा पनि भन्न चाहन्छु, नेपालमा चाहिँ हामीहरू व्यवसाय गर्नुपर्छ, व्यवसायबाट हामीलाई धेरै नाफा हुन्छ भन्ने कुरालाई अलिकति हामीले के गरिरहेका छौँ भन्दाखेरि चाहिँ हुँदैन कि जस्तो लाग्छ क्या। किन भन्दाखेरि हरेक मान्छेको चाहिँ छेउछाउमा छिमेकीमा सबै विदेश जाने, विदेशबाटै पैसा कमाएर ल्याउने, घर बनाएको सबै कुराहरू देख्दाखेरि हामीलाई त्यस्तै लाग्ने चाहिँ हो, तर वास्तवमा त्यो चाहिँ होइन है। फेरि त्यो मात्रै चाहिँ किन पनि मैले भनिराखेको छु भन्दाखेरि व्यवसाय गर्नुको पछाडि चाहिँ हामीहरूले हाम्रो चाहिँ नि एक्सपिरियन्स नभएको कारणले गर्दा हामी त्यहाँबाट चाहिँ अलिकति होइन, अनि विदेश जाँदा चाहिँ हाम्रो सेक्युर हुने खालको जस्तो हामीले अनुभूति गर्छौँ। तर तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु है, बाउ विदेश गयो, छोरा पनि विदेश गयो, नातिको पाला पनि अहिले विदेशमै पुगिरहेका छन्। अब नातिको पालामा त देश पनि फर्किन्छ फर्किँदैन थाहा हुँदैन। भनेको मतलब चाहिँ नेपालमा त्यो एउटा सिचुएसन छ, त्यसलाई हामीले चिर्नु पनि पर्ने एउटा बेला आएको छ साथीहरू। र कसरी चिर्ने, कसो गर्ने त होइन भन्दाखेरि चाहिँ हामी पहिला नम्बर वानमा सिप सिक्नु पर्यो। केही न केही हामीले व्यवसाय गर्नुभन्दा अगाडि त्यो सम्बन्धीका सिपहरू जान्नु पर्यो। जस्तो तपाईँ होटल गर्दै हुनुहुन्छ नि होइन, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। तपाईँ होटल गर्दै हुनुहुन्छ भने तपाईँले राम्रो कुक सम्बन्धी ज्ञान, खाना सम्बन्धी ज्ञान यताउति भयो भने तपाईँको होटल कहिले डुब्दै डुब्दैन हेर्नुहोस्। तर तपाईँसँग खाना बनाउने, मिठो बनाउने, परिकार बनाउने त्यो तपाईँको कलै छैन, आइडिया नै छैन भनेदेखि चाहिँ फेरि तपाईँले कुकलाई मात्रै तपाईँले चाहिँ हायर गर्नुपर्ने छ। कुकले तपाईँलाई धोका दियो भने तपाईँको दोकानमा कस्टमर बिच्किहाल्ने चान्सेस हुन्छ है। सबै कुराहरू जानेको हुनुपर्छ। जस्तो हरेक चिजमा एक्सपिरियन्स लिनुपर्छ। जस्तो तपाईँ एउटा चाहिँ नि ग्रोसरी मार्ट केही खोल्न चाहनुहुन्छ भने पहिला एक्सपिरियन्स काम गर्नुहोस्, ग्रोसरी मार्टमा जानुहोस्, कुनैमा काम गर्नुहोस्, अनुभव गर्नुहोस्, डिलरहरू सप्लायर्सहरूसँग लिङ्क राख्नुहोस्, उनीहरू सबैजनाको चिनजान गरेर राख्नुहोस्, अनि पछि तपाईँले आफैले लगानी गरेर खोल्न पनि सकिन्छ। म एउटा कुरा अचम्म लाग्छ क्या साथीहरू, नेपाली हामी चाहिँ अब विदेशमा रोजगार गर्नलाई हामी चाहिँ कति जान्छौँ, तर यहीँनिर हाम्रा भारतीय मूलका साथीहरूले आएर यति धेरै व्यवसाय गरेको छ, यति धेरै पैसा पनि लान्छ होइन। किन लान्छन् भन्दाखेरि चाहिँ उनीहरू आएर यहाँ व्यवसाय गरेर लान्छन्। हाम्रो चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि उहाँहरूको देशमा अथवा कुनै देशमा गएर हामी काम गर्न जान्छौँ, अधिकांश नेपालीहरूको त्यही छ, तर उनीहरू व्यवसाय गर्न आउँछन्। व्यवसाय चाहिँ के हो भन्दाखेरि चाहिँ नि सबै कुराको यसले चाहिँ म्यानेज गर्छ क्या। व्यवसाय भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँले गरेको होइन व्यवसायले अरू अरूलाई पनि फाइदा हुन्छ होइन, देशलाई फाइदा हुन्छ, सबै कुरा फाइदा हुन्छ। मतलब फेरि व्यवसाय गर्नेले मात्रै होइन भन्ने खोजे होइन, यसले चाहिँ तपाईँको इकोनोमिकलाई तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ नि चलायमान बनाउने काम व्यवसायले गर्छ। अनि व्यवसाय मात्रै यस्तो चिज हो, जुन देशमा व्यवसाय फस्टाउँछ त्यो देशमा अवसरका पर्खालहरूदेखि लिएर हरेक कुराहरू चाहिँ त्यहाँ सुरु हुन्छ साथीहरू। त्यही भएर जस्तै सक्दो हुँदोसम्म के गर्नु पर्यो भन्दाखेरि व्यवसायलाई तपाईँले होइन प्राथमिकता दिने काम गर्नुभयो भने त्यहाँनिर एउटा राम्रो हुन्छ। अब कसरी गर्ने, सुरु गर्ने, कसरी गर्ने भन्दाखेरि चाहिँ थोरै लगानीमा गर्ने है, सुरुवात गर्ने, पहिला नम्बर वानमा अनुभव लिने, बिस्तारै बिस्तारै स्टेप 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 जानु पर्यो। अब हामीले चाहिँ के हुन्छ भने झ्याप्पै आओस् भन्ने बानी हुन्छ, पहिलादेखि हाम्रो त्यही छ, त्यसरी चाहिँ हुँदैन है। हाम्रो चाहिँ मारवाडीहरूको मैले ठुलो केस स्टडी गरेको छु, उनीहरू कसरी सफल भए, कसरी उनीहरू सफल हुन्छ है, उनीहरूको व्यावसायिक स्ट्राटेजी के हो होइन, त्यो अचम्म चिजको छ क्या तिनीहरू। अब हामी चाहिँ के छौँ भन्दाखेरि चाहिँ एकैचोटि खोज्छौँ धेरै, त्यो चिज त हुँदैन, बिस्तारै बिस्तारै लाने हो, बिस्तारै बिस्तारै सिक्दै जाने हो। त्यहीँबाट हामीलाई आउने दिनमा चाहिँ बिस्तारै त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इन्कम दिन थाल्छ। जस्तो आफ्नो देशमा व्यवसाय गर्ने हो भने चाहिँ के हो त भन्दाखेरि चाहिँ पहिलो नम्बर वानमा चाहिँ धाराको पानी सानो पाइपलाइन ल्याएर ल्याएको जस्तै हो, बाल्टीबाट पानी बोकेर खाएको जस्तो होला। जब बाल्टीबाट पानी बोक्नु छोड्यो तपाईँको घरमा पानी हुँदैन, हाहाकार मचे जस्तै। हेर्नुहोस् आज 2 लाख 3 लाख खानेहरू पनि त छ नि त विदेशमा, 4 लाख 5 लाख खानेहरू, उहाँहरू नेपाल आएर बस्नुहोस् त 1 महिना 2 महिना पछाडि उहाँहरूलाई पुरा पैसाको जरुरत पर्न थालिहाल्छ। किन भन्दाखेरि त्यो आउने वातावरण हुँदैन नि त रेगुलर, किनभने उसले 3 लाख 4 लाख रुपियाँ खाँदाखेरि परिवारको स्ट्यान्डर्ड, परिवारको तपाईँको चाहिँ भनौँ रहन सहन पनि त्यही अनुसारको भएर गएको हुन्छ क्या। छोरालाई बाइक हुन्छ, छोरीलाई स्कुटी हुन्छ, बुढीलाई स्कुटी हुन्छ, बुढालाई आउँदा बाइक हुन्छ होइन। अब यावत अरू के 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 सबै कुराहरू थपिएका हुन्छन्। ती सबै यावत कुराहरू भरे पुरा गर्न नसकेपछि के हुन्छ भन्दाखेरि फेरि विदेशै जानुपर्छ। त नेपालमा चाहिँ कसरी सेटअप हुने भन्दा तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँले विदेशमा कमाइ गर्नुभएको छ भने केही पर्सेन्ट तपाईँले अलिकति मेरो व्यवसायको लागि भनेर छुट्याएर राख्नुहोस् थोरै, अनि त्यो सम्बन्धी तपाईँले ज्ञान लिनुहोस्, बिस्तारै बिस्तारै अनुभव गर्नुहोस्, अनि त्यहाँ चाहिँ बिस्तारै इन्भल्भ गरेर होइन तपाईँ आएर चाहिँ आफ्नो व्यवसायहरूलाई चाहिँ बिस्तारै त्यहाँबाट चाहिँ सुरुवात गर्नुहोस् थोरै लगानीबाट। अनि त्यसले बिस्तारै तपाईँको घर परिवार चल्दै जान्छ, बिस्तारै बिस्तारै परिवारका सदस्यहरू सबैजनाले होइन त्यहाँनिर तपाईँको इन्भल्भ हुँदै हुँदै गएर त्यो व्यवसायलाई ठुलो बनाएर लान सकिन्छ। त्यो म एउटा ज्वलन्त उदाहरण, म आफै पनि त्यसको उदाहरण हो, तपाईँहरूलाई बताइरहनै पर्दैन। त भन्नु खोजेको चाहिँ मैले के भन्न चाहन्छु भने नेपालमा व्यवसाय गर्नुको चाहिँ मतलब चाहिँ अब यहाँ ठुला ठुला व्यवसायहरू छन्, जस्तै अहिले तपाईँहरू कोरियामा हुनुहुन्छ होला, मलेसिया, साउदी, दुनियाँ ठुल्ठुला कन्ट्रीमा हुनुहुन्छ होला। नेपालमा चाहिँ त्यत्रो ठुल्ठुलो बिजनेस, ठुल्ठुला कम्पनीहरू छैनन् क्या। यहाँ सबै बढ्न सक्छन्, तर भोलि गएर चाहिँ सबै कुराहरू बढ्दै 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 गयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ अब हामी पनि आफ्नै देशमा पनि काम है यति साह्रो हुन्छ। तपाईँ जस्तो म अहिले कोरियामा हुनु नि हाम्रो साथीहरूकोसँग कुरा हुन्छ, यहाँ त 70-80 वर्षको पनि वृद्धहरूले पनि काम गर्नुपर्छ, काम गरेन भने त यहाँ त खाना पाउँदैन, गाह्रो हुन्छ भने क्या। मतलब के हो त भन्दाखेरि धनी देशमा पनि गरिब हुन्छन्, किनभने अब त्यो व्यवसायहरू उनीहरूले गरेर जुन प्रकारको ग्रो अप गरिसकेको हुन्छ, छेउमा गएर त्यो व्यवसाय गर्नै सक्दैन है। त्यो चाहिँ अनुभवको कुराहरू। त्यसले चाहिँ के भन्दाखेरि ठुलो रुखको छारीमा सानो रुख बढ्न नसके जस्तै हो। र नेपालमा अहिले चाहिँ त्यो अवस्था छैन। अहिले चाहिँ तपाईँहरू आउनुभयो र देशमा केही गर्छु भनेर तपाईँले लाग्नुभयो, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष होइन, दशौँ वर्षदेखि तपाईँले धेरै अनुभवहरू लिँदै जानुहुन्छ। अनि त्यहाँबाट तपाईँले पाएको ज्ञानले चाहिँ तपाईँले बिस्तारै रनअप गर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ आफूले मोबिलाइज गरेर आफ्नो परिवारलाई मजाले सञ्चालन गर्न सक्नुहुन्छ साथीहरू। त्यो भएर म के भन्न चाहन्छु तपाईँलाई भने चाहिँ पहिला नम्बरमा तपाईँले जति पनि व्यवसाय गरेको देख्नुहुन्छ त्यो त्यतिकै फ्याट्टै भएको हुन्न क्या। हरेक चिजको एउटा चाहिँ अहिले चाहिँ के छ त भन्दाखेरि अनुभवहरू, मतलब उनीहरूले गरेको सङ्घर्षका कुराहरू हुन्छन् बिस्तारै है। त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै त्यो स्टेजमा पुगेको हुन्छ। एकैचोटि चाहिँ कोही मान्छे फ्याट्टसँगले पुगेको हुँदैन क्या। र अब म के भन्न चाहन्छु भने तपाईँहरू सबैजनालाई मेरो एउटा अनुरोध छ र तपाईँहरू जति नेपालमा व्यवसाय गर्नुहुन्छ भनेदेखि चाहिँ नेपालका हरेक चिजहरू उन्नति प्रगति भएर जान्छ फेरि है। जस्तो अहिले हामी नेपाली छौँ भने नेपालकै सबै कुराहरू प्रोडक्टहरूदेखि लिएर हरेक चिज नेपालकै हामी पहिलो प्रायोरिटी गर्छौँ, प्रायोरिटी दिन्छौँ पहिला, अनि मात्रै अरूलाई अरू ठाउँको लागि दिन्छौँ। किन भन्दाखेरि त्यो चाहिँ हाम्रो नेसनालिटी, हाम्रो राष्ट्रियता हुन्छ। त्यही चिज हाम्रो भारतीय मूलका व्यवसायहरूसँग त्यही हुन्छ, उहाँहरूको प्रोडक्ट उहाँहरूकै देशको उहाँहरूकै सबै कुराहरू। यहाँ अहिले मानिलिउँ नेपालमा टनाटनाले कागती छ, तर उहाँहरूले कागती बेच्नुहुन्न, किनभने आफ्नो देशको बेच्नुपर्छ भन्छ, उहाँहरूले आफ्नो देशको बेच्नुहुन्छ। हाम्रो नेपालीहरू कतिजना इन्डियामा हुनुहुन्छ अथवा कुनै ठाउँमा हुनुहुन्छ भने भर्सक नेपालकै प्रडक्ट बेच्न पाए राम्रो हुन्थ्यो भन्ने नै हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा समृद्धिको बाटोलाई अँगाल्ने एउटा पनि हो। त्यस कारणले गर्दाखेरि म हरेकचोटि भन्ने गर्छु नि, कर्मचारी र नेताले चाहिँ पैसा कमायो भने नि देश चाहिँ डुब्छ भनेर। नेपालमा चाहिँ त्यही भएको हो क्या, खालि नेता धनी, कर्मचारी धनी, कति कर्मचारीहरूले अकुत पैसा कमाएको हुन्छ यहाँ, हामीले सुनेका छौँ नि त। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्छ, अख्तियार प्रमुखै लास्टमा भ्रष्टाचारी क्या, अचम्मै लाग्छ है त्यो चिज सुन्दाखेरि नै है। त्यस्तो चिजहरू त्यही भएर कसरी हुन्छ नेपालमा चाहिँ व्यवसाय हुने, त्यही हो। तपाईँले पहिला आउनुहोस् होइन, त्यो चिजको अनुभव लिनुहोस्, अनि बिस्तारै बिस्तारै तपाईँले होइन काम गर्न सक्नुहुन्छ नेपालमा। त यस्तो कुराहरू, यस्तो भिडियोहरू म धेरै कुराहरू बनाउँछु। यो चाहिँ मेरो पहिलोचोटिको अनुभव, तपाईँलाई मैले थोरै मात्रै आज बनाएको। म तपाईँलाई यस्तो डिटेलसँगले चाहिँ कसरी गर्ने भनेर अझ धेरै कुराहरूको बारेमा म तपाईँलाई बताउँछु, तर आज होइन, अब म रेगुलर भिडियोहरू म लाउनेछु र तपाईँले भिडियो चाहिँ हेर्दै तपाईँको कमेन्ट व्यक्त पनि गर्नुहोला र तपाईँ के गर्न चाहनुहुन्छ त्यो विषयमा तपाईँले मलाई राख्नुहोस्, म तपाईँको केही समाधान सोल्युसनहरू निकाल्छु है। म चाहिँ किनभने कुनै पनि कुराहरू सक्दिनँ र हुँदैन चाहिँ म भन्दिनँ, किनभने होला अहिले नहोला, तर त्यसको खोज अनुसन्धानहरू भोलि हुन्छ र हामी त्यो निकाल्न सक्छौँ पनि। अहिलेको जमाना भनेको त्यो पनि हो। त्यस कारणले गर्दाखेरि सबैजना साथीहरूलाई अनुरोध छ, तपाईँ के गर्न चाहनुहुन्छ, कस्ता चिज गर्न चाहनुहुन्छ त्यो कुरा भन्नुहोस्। नेपालका कुन ठाउँमा होइन के कुराहरू गर्न सकिन्छ त्यो विषयमा मैले भोगेका, मैले देखेका अनुभवहरू म तपाईँहरूलाई बताउनेछु है। धेरैजनाले सल्लाह लिनुहुन्छ, करिबन मैले 2 दर्जनभन्दा बेसीलाई व्यावसायिक रूपमा राम्रो तपाईँको चाहिँ अहिले उहाँहरूले सञ्चालन गर्न सकेको छ। मसँग सल्लाह सुझाव लिएर मैले नै कतिलाई त सेटअप भन्छ नि, यसो गर्नुपर्छ भनेर विदेशबाट आएर झिकाएर पनि गरेका छन् क्या। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि यदि त्यस्तो चाहनुहुन्छ भनेदेखि समीर तामाङलाई सम्झिन सक्नुहुन्छ र तपाईँलाई मैले सहयोग गर्ने कुरा सबै सहयोग गर्छु। हस्, thank you so much, धन्यवाद। भिडियो हेरिदिनु भयो अन्तिमसम्म, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै समीर तामाङ ड्रास्टिक भ्लग हेर्दै गर्नुहोला। जय मातृभूमि।